वरिपरि गरिब राखेर आफ्नो घर सम्पत्ति ठुलो बनाउने हो, वरिपरि गरिबहरू राखेर झुपडी बनाएर बिचको त्यो महल सुरक्षित बन्न सक्छ? बन्न सक्छ? सक्दैन। अहिलेको चिन्तन, अहिलेको सोच, अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बढ्न सक्दैन। बन्ने भए 32 वर्षसम्म केही बढिसक्थ्यो। यो कुरालाई हामीले चिन्तन गरौँ। अब हामीले धनी बन्ने नाममा हामीले कटेजहरू भत्कायौँ। हामीले धनी बन्ने नाममा हामीले उत्पादन गर्ने फापर, हामीले उत्पादन गर्ने मकै, हामीले उत्पादन गर्ने कोदोलाई यो हलो जोत्तीले खाने हो अपमान गरेर, यो गरिबले खाने हो भनेर हामीले विदेशबाट कुहिएका भात चामलहरू भित्रायौँ र हामीले जो कुरा थियो त्यसको हामी विस्थापित गर्यौँ। आज त्यो कुहेको भनेको गरिबले खाने भनेको कोदो, गरिबले खाने भनेको मकै। ठुला ठुला डिपार्टमेन्टहरूमा जाँदा धानका चामलका रासहरू हुँदो रहेछ। हाम्रो कोदो, हाम्रो मकै त प्लास्टिकको प्याकेजमा किलो किलो गरेर बस्दो रहेछ, त्यो चामलभन्दा महँगो रहेछ नि। हामीले हाम्रो जो थियो हाम्रो पहिचान, त्यसलाई गर्वै गर्न सकेनौँ। त्यो शिक्षाको रूपमा त्यसलाई हामी ग्रहण गर्न सकेनौँ। त्यसलाई हामीले हाम्रो शिक्षामा मूल्य, मान्यता, नैतिकता भन्ने हरायौँ। त्यसकारण अमरेशजीले भन्नु, गुरु पिटिन्छन्, शिक्षक पिटिन्छन्। गुरु भनेको के हो? अलिअलि गुरुले पिटेर त हामी यत्र भएको, आमा बाबुले नपिटेको भए हामी के हुन्थ्यौँ होला? पिटेर त हामी पढेका हौँ। चामल सडेको छ, कर्णालीको जनताले भात खान पाएको हुँदैन, चामल सडिरहेको हुन्छ। जनताले औषधि पाएको हुँदैन, औषधि सडिरहेको हुन्छ। कसले हेर्ने यो मोनिटरिङ? कसले गर्ने हो? यो स्थिति, यो मुलुकलाई यो स्थितिसम्म हामीले कहिलेसम्म राख्ने हो? त्यसकारण यो कुरालाई हामीले हेर्दा हामीले बुझौँ। मैले भनिसकेँ, हिजोका कटेजहरू आज हाम्रा सम्पन्न देशका मान्छेले कटेज बनाइदिँदा हाम्रो कटेजको सम्पर्क आउँदो रहेछ नि सम्झना। हिजोको चामल भात धनी बन्नलाई भात खानेहरू जब सुगर हुन्छ, किडनी हान्छ, तब हाम्रो आटो र हाम्रो कोदोको ढेँडोको मूल्य बढ्दो रहेछ नि त। हामी कति धनी रहेछौँ। वीर गोर्खाली भनेर पहिचान बनाएको संसारसित लड्न गएको व्यक्तिहरूले गोल हान्न सक्दैन, खुट्टाले क्रिकेटको गोल हान्न सक्दैन, आउट गर्न सक्दैन। त्यो ग्राउन्ड त बनाइदेऊ। कति वर्षसम्म एउटा ग्राउन्ड बनाउँदैछौ भन्छौ, एकैचोटि बनाइदेऊ न, बजेट छुट्याइदेऊ न तिनको लागि जसले तिमीलाई पहिचान दिएको छ। त्यसकारण हामीले यो कुरालाई पनि बुझ्नुपर्छ। यसलाई हामीले पाठ्यक्रममा राख्नु, यिनीहरूको बारे विश्वविद्यालय बनाउनु। आज माउन्टेन चढ्ने कुरा गर्ने विश्वविद्यालय बनाइदिनुहोस्, संसारका व्यक्तिहरू आउँछन्। लुम्बिनीमा जानुहोस्, गौतम बुद्धको ठाउँमा जानुहोस्, बच्चा जन्माउने ठुलो हस्पिटल बनाइदिनुहोस्, हजारौँ बेडको। संसारभरिका बुद्ध मार्गीहरू सन्तान जन्माउन आउँछन्। के छैन नेपालमा? कहाँ छ हाम्रो सोच, कहाँ छ हाम्रो दृष्टिकोण? त्यसलाई हामी समय अनुसार चल्न सकेनौँ कि समय अनुसार बुझेनौँ कि? त्यसलाई जुम्लाबाट मानिसले अमेरिकामा सेउ दिने इन्भेस्टिगेसन गर्न थाले, उसैले अहिले नोबेल पुरस्कार पाएको छ, दिन थाले। हामी कहाँ छौँ? हामीले गर्व गर्ने ठाउँ कहाँ हो? म मान्य हुँ भनेर गर्व गर्ने ठाउँ कहाँ हो? यस कुरालाई हामीले गर्यौँ भने मात्रै हामीले जान सक्छौँ। अहिले किसानको हालत हेर्नुहोस्। अब जनावर र मानिसको बिचको द्वन्द्व कम गर्न पर्ने भयो। किसानले कसरी न बजार छ, न मल छ, न बिउ छ, त्यही पनि बाँदरहरू आएर सबैले खाइदिन्छ। जङ्गल बढाएकै बढाइ छ। जो धनी छन् उनलाई जङ्गल बढाउन पनि परेन, जो धनी छ उनलाई क्लाइमेटको पनि मतलब भएन। हामी गरिबलाई सबै कुराको मतलब छ, हातको जोड्ने ठाउँ छैन, औषधि गर्ने ठाउँ छैन। गरिबका छोराछोरीहरू सरकारी स्कुलमा पढ्ने, धनीका छोराछोरीहरू प्राइभेट स्कुलमा पढ्ने। प्राइभेट स्कुलमा पढ्ने सबै छोराछोरीहरू त नेपालमा कोही पनि नबस्ने, सबै विदेश जाने, बाबुआमा पहाडको टुक्रामा एक्लै बस्ने। गरिबका छोराछोरीहरू तपाईँलाई अरब जाने, पहाडको टाकुरामा बाबुआमाले चाहिँ नि पानी पानी भनेर आफ्नो देह त्याग गर्नुपर्ने। हाम्रो दिल, हाम्रो मन, हाम्रो विचार, हाम्रो चिन्तनलाई कहिले पनि नछुने मुलुक कसरी बन्छ? हाम्रा आयुर्वेदिक, हाम्रा जडीबुटी विश्व बजारमा जान सक्ने, हाम्रा युवा युवतीहरूलाई राम्रो शिक्षा दिएर विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैन। हामी त जहिलेसुकै सजिलो बाटो, सजिलो उपाय खोजी खोजैछौँ।
अलि जटिल कुराहरू, कसरी मुलुक बन्छ, मुलुकलाई कसरी बनाउन सकिन्छ, मुलुकको थायी रिसोर्सेसहरू के हो, मतलबै छैन। हामी झगडा के का गर्छौँ भने कति हस्पिटल खोल्ने, हस्पिटल खोल्न दिने कि नदिने, हामी त्यहाँ झगडा गर्छौँ। 100 जना विद्यार्थीभन्दा थोरै बढायो भने कति पैसा पाइन्छ, वा एफिलिएसन दियो भने कति पैसा पाइन्छ, हामीले त्यस बारेमा जान्छौँ। हेर्नुहोस् त, आज नर्सेसहरू सबै घटाइदिएको छ। 13,000मा नर्सले काम गर्छ, 25 लाख खर्च गरेर उसले पढ्छ, उसले जागिर पाउँदैन। डाक्टरहरू कहीँ बस्दैन, इन्जिनियरहरू कहीँ बस्दैन। किन गइरहेछ मुलुकमा बस्न किन चाहिरहेको छैन? यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। युवाहरू किन बस्दैन, युवा युवती, यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। कि त पार्टीले पठाएका झोलेहरूले तलब खाएर बसिरहेका छन्, उसले केही परिवर्तनै गर्न सक्दैन, उसलाई नलेजै छैन। अहिलेको विश्वको प्रतिस्पर्धामा के शिक्षा भनेको अमेरिकाको फरक, बेलायतको फरक, चाइनाको फरक, रसियाको फरक, भारतको फरक त होइन नि। हाम्रो गाउँको कुनामा बसेर विश्वसित प्रतिस्पर्धा गर्न सक्छ नि। आज हामी त गजब छ, डाक्टर पढौँ, इन्जिनियरिङ पढौँ, नर्स पढौँ, IT पढौँ, अहिले विश्वले के खोजिरहेछ? हामी कति गम्भीर छौँ आजसम्म। हामीले बहुदलीय व्यवस्था ल्याएको 32 वर्ष भयो, हामीले के गर्यौँ? हाम्रो शिक्षा के हुँदैछ? के हाम्रो शिक्षा अरू देशको कपी गर्ने हो? के हाम्रो मुलुकमा केही पनि छैन? के हाम्रो मुलुकमा भएको कुरा विश्वभरि ग्लोबल भिलेजमा फैलाउने हाम्रो दायित्व होइन? हाम्रो पाठ्यक्रममा लैजाने होइन? आखिरमा गरिबको छोरा केही नदिँदा पनि जिम्बाब्वेमा गएर क्रिकेट खेलेर जित्दो रहेछ त अमेरिकासित। हामीसित सबै चिज छ नि। त्यसो भए हामीसित भएको संस्कृति, हामीसित भएका कटेज, हामीसित भएका सबै कुराहरू विश्वमा फैलाउन पर्दैन? तर हामी कुन बाटो लगायौँ? वरिपरि गरिब राखेर आफ्नो घर सम्पत्ति ठुलो बनाउने हो? वरिपरि गरिबहरू राखेर झुपडी बनाएर बिचको त्यो महल सुरक्षित बन्न सक्छ? बन्न सक्छ? सक्दैन। अहिलेको चिन्तन, अहिलेको सोच, अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बढ्न सक्दैन। बन्ने भए 32 वर्षसम्म केही बढिसक्थ्यो। त्यो कुरालाई हामीले चिन्तन गरौँ। अब हामीले धनी बन्ने नाममा हामीले कटेजहरू भत्कायौँ। हामीले धनी बन्ने नाममा हामीले उत्पादन गर्ने फापर, हामीले उत्पादन गर्ने मकै, हामीले उत्पादन गर्ने कोदोलाई यो हलो जोत्तीले खाने हो, अपमान गरेर, यो गरिबले खाने हो भनेर हामीले विदेशबाट कुहिएका भात चामलहरू भित्रायौँ र हामीले जो कुरा थियो त्यसको हामी विस्थापित गर्यौँ। आज त्यो कुहेको भनेको गरिबले खाने भनेको कोदो, गरिबले खाने भनेको मकै, ठुला ठुला डिपार्टमेन्टहरूमा जाँदा धानका चामलका रासहरू हुँदो रहेछन्। हाम्रो कोदो, हाम्रो मकै त प्लास्टिकको प्याकेजमा किलो किलो गरेर बस्दो रहेछ, त्यो चामलभन्दा महँगो रहेछ नि। हामीले हाम्रो जो थियो हाम्रो पहिचान, त्यसलाई गर्वै गर्न सकेनौँ। त्यो शिक्षाको रूपमा त्यसलाई हामी ग्रहण गर्न सकेनौँ। त्यसलाई हामीले हाम्रो शिक्षामा मूल्य, मान्यता, नैतिकता भन्ने हरायौँ। त्यसकारण अमरेशजीले भन्नु, गुरु पिटिन्छन्, शिक्षक पिटिन्छन्। गुरु भनेको के हो? अलिअलि गुरुले पिटेर त हामी यत्र भएको, आमा बाबुले नपिटेको भए हामी के हुन्थ्यौँ होला? पिटेर त हामी पढेका हौँ। चामल सडेको छ, कर्णालीको जनताले भात खान पाएको हुँदैन, चामल सडिरहेको हुन्छ। जनताले औषधि पाएको हुँदैन, औषधि सडिरहेको हुन्छ। कसले हेर्ने यो मोनिटरिङ? कसले गर्ने हो? यो स्थिति, यो मुलुकलाई यो स्थितिसम्म हामीले कहिलेसम्म राख्ने हो? त्यसैले यो कुरालाई हामीले हेर्दा हामीले बुझौँ। मैले भनिसकेँ, हिजोका कटेजहरू आज हाम्रा सम्पन्न देशका मान्छेले कटेज बनाइदिँदा हाम्रो कटेजको सम्पर्क आउँदो रहेछ नि सम्झना। हिजोको चामल भात धनी बन्नलाई भात खानेहरू जब सुगर हुन्छ, किडनी हान्छ, तब हाम्रो आटो र हाम्रो कोदोको ढेँडोको मूल्य बढ्दो रहेछ नि त। हामी कति धनी रहेछौँ। वीर गोर्खाली भनेर पहिचान बनाएको संसारसित लड्न गएको व्यक्तिहरूले गोल हान्न सक्दैन, खुट्टाले क्रिकेटको गोल हान्न सक्दैन, हान्न सक्दैन, आउट गर्न सक्दैन। त्यो ग्राउन्ड त बनाइदेऊ। कति वर्षसम्म एउटा ग्राउन्ड बनाउँदैछौ भन्छौ, एकैचोटि बनाइदेऊ न।
बजेट छुट्याइदेऊ न तिनीको लागि जसले तिमीलाई पहिचान दिएको छ। त्यसकारण हामीले यो कुरालाई पनि भन्नुपर्छ। यसलाई हामीले पाठ्यक्रममा राख्यौँ, यिनीहरूको बारे विश्वविद्यालय बनाउनु। आज माउन्टेन चढ्ने कुरा गर्ने विश्वविद्यालय बनाइदिनुहोस्, संसारका व्यक्तिहरू आउँछन्। लुम्बिनीमा जानुहोस्, गौतम बुद्धको ठाउँमा जानुहोस्, बच्चा जन्माउने ठुलो हस्पिटल बनाइदिनुहोस्, हजारौँ बेडको। संसारभरिका बुद्ध मार्गीहरू सन्तान जन्माउन आउँछन्। के छैन नेपालमा? कहाँ छ हाम्रो सोच, कहाँ छ हाम्रो दृष्टिकोण? त्यसो हामी समय अनुसार चल्न सकेनौँ कि समय अनुसार बुझेनौँ कि? जुम्लाबाट मानिसले अमेरिकामा सेउ दिने इन्भेस्टिगेसन गर्न थाले, उसैले अहिले नोबेल पुरस्कार पाएको छ, दिन थाले। हामी कहाँ छौँ? हामीले गर्व गर्ने ठाउँ कहाँ हो? म मान्य हो भनेर गर्व गर्ने ठाउँ कहाँ हो? यस कुरालाई हामीले गर्यौँ भने मात्रै हामीले जान सक्छौँ। अहिले किसानको हालत हेर्नुहोस्। अब जनावर र मानिसको बिचको द्वन्द्व कम गर्न पर्ने भयो। किसानले कसरी न बजार छ, न मल छ, न बिउ छ, त्यही पनि बाँदरहरू आएर सबैले खाइदिन्छ। जङ्गल बढाएकै बढाइछ। जो धनी छन् उनलाई जङ्गल बढाउन पनि परेन, जो धनी छ उनलाई क्लाइमेटको पनि मतलब भएन। हामी गरिबलाई सबै कुराको मतलब छ, हातको जोड्ने ठाउँ छैन, औषधि गर्ने ठाउँ छैन। गरिबका छोराछोरीहरू सरकारी स्कुलमा पढ्ने, धनीका छोराछोरीहरू प्राइभेट स्कुलमा पढ्ने। प्राइभेट स्कुलमा पढ्ने सबै छोराछोरीहरू त नेपालमा कोही पनि नबस्ने, सबै विदेश जाने। बाबुआमा पहाडको टुक्रामा एक्लै बस्ने। गरिबका छोराछोरीहरू तपाईँलाई अरब जाने, पहाडको टाकुरामा बाबुआमाले चाहिँ नि पानी पानी भनेर आफ्नो देह त्याग गर्नुपर्ने। हाम्रो दिल, हाम्रो मन, हाम्रो विचार, हाम्रो चिन्तनलाई कहिले पनि नछुने मुलुक कसरी बन्छ? ए हाम्रा आयुर्वेदिक, हाम्रा जडीबुटी विश्व बजारमा जान सक्ने, हाम्रा युवा युवतीहरूलाई राम्रो शिक्षा दिएर विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैन? हामी त जहिलेसुकै सजिलो बाटो, सजिलो उपाय खोजे खोजेछ। अलि जटिल कुराहरू कसरी मुलुक बन्छ, मुलुकलाई कसरी बनाउन सकिन्छ, मुलुकको थायी रिसोर्सेसहरू के हो, मतलबै छैन। हामी झगडा के का गर्छौँ भने कति हस्पिटल खोल्ने, हस्पिटल खोल्न दिने कि नदिने, हामी त्यहाँ झगडा गर्छौँ। 100 जना विद्यार्थीभन्दा थोरै बढायो भने कति पैसा पाइन्छ, वा एफिलिएसन दियो भने कति पैसा पाइन्छ, हामीले त्यस बारेमा जान्छौँ। हेर्नुहोस् त, आज नर्सेसहरू सबै घटाइदिएको छ। 13,000मा नर्सले काम गर्छ, 25 लाख खर्च गरेर उसले पढ्छ, उसले जागिर पाउँदैन। डाक्टरहरू कहीँ बस्दैन, इन्जिनियरहरू कहीँ बस्दैन। किन गइरहेछ मुलुकमा बस्न, किन चाहिरहेको छैन? यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। युवाहरू किन बस्दैन, युवा युवती, यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। कि त पार्टीले पठाएका झोलेहरूले तलब खाएर बसिरहेका छन्, उसले केही परिवर्तनै गर्न सक्दैन, उसलाई नलेजै छैन। अहिलेको विश्वको प्रतिस्पर्धामा के शिक्षा भनेको अमेरिकाको फरक, बेलायतको फरक, चाइनाको फरक, रसियाको फरक, भारतको फरक त होइन नि। हाम्रो गाउँको कुनामा बसेर विश्वसित प्रतिस्पर्धा गर्न सक्छ नि। आज हामी त गजब छ, डाक्टर पढौँ, इन्जिनियरिङ पढौँ, नर्स पढौँ, IT पढौँ, अहिले विश्वले के खोजिरहेछ? हामी कति गम्भीर छौँ आजसम्म। हामीले बहुदलीय व्यवस्था ल्याएको 32 वर्ष भयो, हामीले के गर्यौँ? हाम्रो शिक्षा के हुँदैछ? के हाम्रो शिक्षा अरू देशको कपी गर्ने हो? के हाम्रो मुलुकमा केही पनि छैन? के हाम्रो मुलुकमा भएको कुरा विश्वभरि ग्लोबल भिलेजमा फैलाउने हाम्रो दायित्व होइन? हाम्रो पाठ्यक्रममा लैजाने होइन? आखिरमा गरिबको छोरा केही नदिँदा पनि जिम्बाब्वेमा गएर क्रिकेट खेलेर जित्दो रहेछ त अमेरिकासित। हामीसित सबै चिज छ नि। त्यसो भए हामीसित भएको संस्कृति, हामीसित भएका कटेज, हामीसित भएका सबै कुराहरू विश्वमा फैलाउन पर्दैन? तर हामी कुन बाटो लगायौँ? वरिपरि गरिब राखेर आफ्नो घर सम्पत्ति ठुलो बनाउने हो? वरिपरि गरिबहरू राखेर झोपडी बनाएर बिचको त्यो महल सुरक्षित बन्न सक्छ? बन्न सक्छ? सक्दैन। अहिलेको चिन्तन, अहिलेको सोच, अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बढ्न सक्दैन। बन्ने भए 32 वर्षसम्म केही बढिसक्थ्यो। यो कुरालाई हामीले चिन्तन गरौँ। अब हामीले धनी बन्ने नाममा हामीले कटेजहरू भत्कायौँ।
हामीले धनी बन्ने नाममा हामीले उत्पादन गर्ने फापर, हामीले उत्पादन गर्ने मकै, हामीले उत्पादन गर्ने कोदोलाई यो हलो जोत्तीले खाने हो अपमान गरेर, यो गरिबले खाने हो भनेर हामीले विदेशबाट कुहिएका भात चामलहरू भित्रायौँ र हामीले जो कुरा थियो त्यसको हामी विस्थापित गर्यौँ। आज त्यो कुहेको भनेको गरिबले खाने भनेको कोदो, गरिबले खाने भनेको मकै। ठुला ठुला डिपार्टमेन्टहरूमा जाँदा धानका चामलका रासहरू हुँदो रहेछन्। हाम्रो कोदो, हाम्रो मकै त प्लास्टिकको प्याकेजमा किलो किलो गरेर बस्दो रहेछ, त्यो चामलभन्दा महँगो रहेछ नि। हामीले हाम्रो जो थियो हाम्रो पहिचान त्यसलाई गर्वै गर्न सकेनौँ, त्यो शिक्षाको रूपमा त्यसलाई हामी ग्रहण गर्न सकेनौँ। त्यसलाई हामीले हाम्रो शिक्षामा मूल्य, मान्यता, नैतिकता भन्ने हरायौँ। त्यसकारण अमरेशजीले भन्नु, गुरु पिटिन्छन्, शिक्षक पिटिन्छन्। गुरु भनेको के हो? अलिअलि गुरुले पिटेर त हामी यत्र भएको हौँ। आमा बाबुले नपिटेको भए हामी के हुन्थ्यौँ होला? पिटेर त हामी पढेका हौँ। चामल सडेको छ, कर्णालीको जनताले भात खान पाएको हुँदैन, चामल सडिरहेको हुन्छ। जनताले औषधि पाएको हुँदैन, औषधि सडिरहेको हुन्छ। कसले हेर्ने यो मोनिटरिङ? कसले गर्ने हो? यो स्थिति, यो मुलुकलाई यो स्थितिसम्म हामीले कहिलेसम्म राख्ने हो? त्यसकारण यो कुरालाई हामीले हेर्दा हामीले भन्छौँ, मैले भनिसकेँ, हिजोका कटेजहरू आज हाम्रा सम्पन्न देशका मान्छेले कटेज बनाइदिँदा हाम्रो कटेजको सम्पर्क आउँदो रहेछ नि सम्झना। हिजोको चामल भात धनी बन्नलाई भात खानेहरू जब सुगर हुन्छ, किडनी हान्छ, तब हाम्रो आटो र हाम्रो कोदोको ढेँडोको मूल्य बढ्दो रहेछ नि त। हामी कति धनी रहेछौँ। वीर गोर्खाली भनेर पहिचान बनाएको संसारसित लड्न गएको व्यक्तिहरूले गोल हान्न सक्दैन, खुट्टाले क्रिकेटको गोल हान्न सक्दैन, आउट गर्न सक्दैन। त्यो ग्राउन्ड त बनाइदेऊ। कति वर्षसम्म एउटा ग्राउन्ड बनाउँदैछौ भन्छौ, एकैचोटि बनाइदेऊ न, बजेट छुट्याइदेऊ न तिनीको लागि जसले तिमीलाई पहिचान दिएको छ। त्यसो हामीले यो कुरालाई पनि भन्नुपर्छ। यसलाई हामीले पाठ्यक्रममा राख्नु, यिनीहरूको बारे विश्वविद्यालय बनाउनु। आज माउन्टेन चढ्ने कुरा गर्ने विश्वविद्यालय बनाइदिनुहोस् त संसारका व्यक्तिहरू आउँछन्। लुम्बिनीमा जानुहोस्, गौतम बुद्धको ठाउँमा जानुहोस्, बच्चा जन्माउने ठुलो हस्पिटल बनाइदिनुहोस्, हजारौँ बेडको। संसारभरिका बुद्ध मार्गीहरू सन्तान जन्माउन आउँछन्। के छैन नेपालमा? कहाँ छ हाम्रो सोच, कहाँ छ हाम्रो दृष्टिकोण? त्यसो हामी समय अनुसार चल्न सकेनौँ कि समय अनुसार बुझेनौँ कि? जुम्लाबाट मानिसले अमेरिकामा सेउ दिने इन्भेस्टिगेसन गर्न थाले, उसैले अहिले नोबेल पुरस्कार पाएको छ, दिन थाले। हामी कहाँ छौँ? हामीले गर्व गर्ने ठाउँ कहाँ हो? म मान्य हुँ भनेर गर्व गर्ने ठाउँ कहाँ हो? यस कुरालाई हामीले गर्यौँ भने मात्रै हामीले जान सक्छौँ। अहिले किसानको हालत हेर्नुहोस्। अब जनावर र मानिसको बिचको द्वन्द्व कम गर्न पर्ने भयो। किसानले कसरी न बजार छ, न मल छ, न बिउ छ, त्यही पनि बाँदरहरू आएर सबैले खाइदिन्छ। जङ्गल बढाएकै बढाइछ। जो धनी छन् उनलाई जङ्गल बढाउन पनि परेन, जो धनी छ उनलाई क्लाइमेटको पनि मतलब भएन। हामी गरिबलाई सबै कुराको मतलब छ, हात जोड्ने ठाउँ छैन, औषधि गर्ने ठाउँ छैन। गरिबका छोराछोरीहरू सरकारी स्कुलमा पढ्ने, धनीका छोराछोरीहरू प्राइभेट स्कुलमा पढ्ने। प्राइभेट स्कुलमा पढ्ने सबै छोराछोरीहरू त नेपालमा कोही पनि नबस्ने, सबै विदेश जाने, बाबुआमा पहाडको टुक्रामा एक्लै बस्ने। गरिबका छोराछोरीहरू तपाईँलाई अरब जाने, पहाडको टाकुरामा बाबुआमाले चाहिँ नि पानी पानी भनेर आफ्नो देह त्याग गर्नुपर्ने। हाम्रो दिल, हाम्रो मन, हाम्रो विचार, हाम्रो चिन्तनलाई कहिले पनि नछुने मुलुक कसरी बन्छ? ए हाम्रा आयुर्वेदिक, हाम्रा जडीबुटी विश्व बजारमा जान सक्ने, हाम्रा युवा युवतीहरूलाई राम्रो शिक्षा दिएर विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैन। हामी त जहिलेसुकै सजिलो बाटो, सजिलो उपाय खोजी खोज्दैछौँ। अलि जटिल कुराहरू कसरी मुलुक बन्छ, मुलुकलाई कसरी बनाउन सकिन्छ, मुलुकको थायी रिसोर्सेसहरू के हो, मतलबै छैन। हामी झगडा के का गर्छौँ भने कति हस्पिटल खोल्ने, हस्पिटल खोल्न दिने कि नदिने, हामी त्यहाँ झगडा गर्छौँ। 100 जना विद्यार्थीभन्दा थोरै बढायो भने कति पैसा पाइन्छ, वा एफिलिएसन दियो भने कति पैसा पाइन्छ, हामीले त्यस बारेमा जान्छौँ। जस्तो आज नर्सेसहरू सबै घटाइदिएको छ, 13,000मा नर्सले काम गर्छ।
25 लाख खर्च गरेर उसले पढ्छ, उसले जागिर पाउँदैन। डाक्टरहरू कहीँ बस्दैन, इन्जिनियरहरू कहीँ बस्दैन। किन गइरहेछ? मुलुकमा बस्न किन चाहिरहेको छैन? यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। युवाहरू किन बस्दैन, युवा युवती, यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। कि त पार्टीले पठाएका झोलेहरूले तलब खाएर बसिरहेका छन्, उसले केही परिवर्तनै गर्न सक्दैन, उसलाई नलेजै छैन। अहिलेको विश्वको प्रतिस्पर्धामा के शिक्षा भनेको अमेरिकाको फरक, बेलायतको फरक, चाइनाको फरक, रसियाको फरक, भारतको फरक त होइन नि। हाम्रो गाउँको कुनामा बसेर विश्वसित प्रतिस्पर्धा गर्न सक्छ नि। आज हामी त गजब छ, डाक्टर पढौँ, इन्जिनियरिङ पढौँ, नर्स पढौँ, IT पढौँ, अहिले विश्वले के खोजिरहेछ? हामी कति गम्भीर छौँ आजसम्म। हामीले बहुदलीय व्यवस्था ल्याएको 32 वर्ष भयो, हामीले के गर्यौँ? हाम्रो शिक्षा के हुँदैछ? के हाम्रो शिक्षा अरू देशको कपी गर्ने हो? के हाम्रो मुलुकमा केही पनि छैन? के हाम्रो मुलुकमा भएको कुरा विश्वभरि ग्लोबल भिलेजमा फैलाउने हाम्रो दायित्व होइन? हाम्रो पाठ्यक्रममा लैजाने होइन? आखिरमा गरिबको छोरा केही नदिँदा पनि जिम्बाब्वेमा गएर क्रिकेट खेलेर जित्दो रहेछ त अमेरिकासित। हामीसित सबै चिज छ नि। त्यसो भए हामीसित भएको संस्कृति, हामीसित भएका कटे, हामीसित भएका सबै कुराहरू विश्वमा फैलाउन पर्दैन? तर हामी कुन बाटो लगायौँ?